आज हाम्रो बराह समूहको झारा सुरु हुँदैछ, बाटो सफा गर्ने झारा। ल यसरी बाटो सफा गर्ने काम हुँदैछ।
बोल्नु त बोल्छ, राम्ररी बोल्छ, खाना मात्रै खानु। बोल्छ।
बाटोको झारो खोल्ने काम हाम्रो। बाटो सरसफाइ काम चाहिँ धमाधम चल्दैछ अहिले।
वनबाट चाहिँ कुन सर्छ, अरू चाहिँ कुन त के।
ल भन्नु पऱ्यो चाहिँ एकातिर अरू झारो एकातिर फाल्ने। ठिक छ र ल काम। गजलले बोर्डर मिलो त घाँस। हाम्रो बाटो सबभन्दा लामो छ होला नि गाउँभरि, धेरै सफा हुनुपर्ने मान्छे नि धेरै धेरै छ नि।
टोपी लाउँछु रे, हुन्छ खै त।
मान्छे बाटो तर आजभोलि त बाटो सजिलो ठिकै छ कि। पहिला पहिला त बाटो सस्तो हुन्छ।
घाना घाना बल्ल अरू
हजुर।
हावा चलेको छ।
नानी राख्नु हौ।
होइन, म मात्रै आएको। गर्मी तल गर्मी हुन्छ यहाँ ल्याएको के अरे, फेरि माइजू अलि बिरामी हुनुभयो र फेरि हजुर आउँदै आएको।
हजुर। कान्छी रोगी छैन के हो र? मामा त गरेको थिएन अहिले त।
हजुर गर्मी
सलाद राख्ने एउटा थियो नि।
जेठान एउटा हुनुहुन्छ, बाहिर हुनुहुन्छ जेठान, फेरि जेठानको फ्यामिली बाहिर हुनुहुन्छ अहिले।
तिम्रो सासू माइलीको बिहा कहाँ भयो पऱ्यो?
ओख्रेनी बिहा भएको हो अहिले काठमाडौँ हुनु।
जेठी झ्याङ।
हजुर कान्छीले 3 बहिनी हुन् के अरे। यस्तो काम गरेको बेला बेला भिडियो बनाएर हाल्नुपर्ने छ है कान्छामा।
यस्तो गर्ने चाहिँ भनौँ न वल्लो पल्लो
लेस्पारमा सधैँ बाटो सफा किन हुन्छ नि देखाउनु पर्यो नि।
पऱ्यो नि।
महिनामा 2 दिन सफा गाउँभरि। तर यो छप्पनेर अलिक कम चिया पिएको रहेछ कि
ल बाबु
40% जस्तो त कभर गर्नुपर्ने हो।
हुनुपर्छ, 40% हुनुपर्छ। यो फेरि बाटो यतिको उकालो लाँदा हो, ऊ त्यो सेरी नलाउने कि मुन्टी जोडियो छ नि, त्यो नलाउने।
हजुर।
यो छपनीमा हेर्नु यसरी खाली छ त, छपनीमा छपनी चेपिदियो भने यो त यहाँ 13 इन्च त अब यालो गर्ने यति बाटो न्युट्रल राम्रो हुन्छ।
बाटोहरू प्राय 1 फुट 14 इन्च, 13-14 इन्च गरेर भयो भने ठिक नै छ कि,
हेर बाटो खास।
किनकि मैले माथि भुइँथानको मन्दिर बनाउँदा स्केल गरेको।
अब लौ माथि चाहिँ हेरौँ जाऊँ, त्यो सदरा बाटो
हजुर,
त्यत्रो 1400 कतिको सेरी छ, 1400 कति 55 कि 53 सेरी छ, पुरै एउटै छ क्या।
1400 छ।
किन भनेपछि
तर सिटीको बाटो बनाउँदा एउटा कुरा के ध्यान दिनुपर्ने ध्यान छ, यो यसको हाइट के हाइट चाहिँ
यो कुरा त मलाई त सिकाउनु पर्ने बाटोलाई त। सुन्नुहोस्,
6-7 इन्च 7 इन्च
यता सुन्नुहोस्, यति बाटो सकिन्छ भने चाहिँ यहाँ डोरी राख्ने, माथि डोरी राख्ने कि, र माथि डोरी राखेपछि यहाँ सेरी कति काटिन्छ भने 13 काटिन्छ, 14 नि यसरी काटेपछि योले जति बजेपछि यो र यो त्यो सेरी कुनै फरक पर्न क्या, हाइट भने बराबरै, लेभल भने बराबर हुन्छ क्या।
कहाँ कहाँ छौ त झारा त
धरम त आइहाल्नु पर्छ नि।
बाबै कहिले नि फेरि भिडियो गरिसिक्यो।
टेकेले हेर्छु नि त रे।
अँ नगराइ भयो यिनीहरू खाने बोलेछु हामी फोनमा के को बा गर्छ।
आ त्यहाँ टेकेले देखेको छैन बा, टेकेले नि कतै लाग्छ नि त देखाइदिनु लाग्यो।
अस्तिको जरो लागि गएर हिँडेको त तँलाई
मैले देखेको थिएँ, टिकटकमा देखेको थिएँ।
आज उयो होला।
नारायण टुप्पाकी गाइदिनु।
ए शर्मिलालाई नि हो, शर्मिला ल्याएको, ल्याएको हो।
बाबाले टिप्टो बनाउने पऱ्यो पक्कै।
के को टिकटक बनाउँदा म त टिकटक बनाउनु अब मलाई त अल्छी लाग्छ टिकटक त टुमा देखाउनु पऱ्यो नि।
ल देखाइ देखाइ।
अँ उयो त कुरा आमाले फेरि उयो कहिले धोको भएको छ गरे, आल धोको भएको छैन।
दिउँसो त आकाश जाला नि,
दिउँसोको आकाश अस्ति पठाइदिएको रहेछ, बिरसादले आकाशलाई पठाइदियो, दिउँसो आकाश आयो भनेको दिउँसो घाँस गर्ने होला।
बेला त झार जान अबेला होला कि अहिले यहाँ झार तिरेर जान त।
अन्त के गर्छ त कसैले?
स्कुल एरियामा आइयो। यो चौताराको झार पनि फाल्नु पर्ने। तिमीले नि फाल क्या? हाँ, तिमीले नि झार उखेलेन? किन नउखेलेको? बिहान घाम लागेर एकदम राम्रो छ अहिले सफा गर्नलाई।
नाइ नानी आज झारा क्या
थाहा छैन।
साइले अब आइन खान भनेर गेनु आइदिएको हुन्छ नि त। आफ्नो घरको आँगन उखाल्ने काम छैन तर माइली चाहिँ आज अहिले झारा आज उखाल्ने।
के को पोती गर्छ के नि बेर।
तैँले घरमा मान्छे एउटा घागरेको एमजीला काम एक्लै छन्, सैसा काम एक्लै छन्, सबैले एक्लै त गर्छन्।
यो चौतारा नि लगभग लगभग सफा हुन लाग्यो, अब सफा भइसक्नु लाग्यो। सिकिरहेको त बिट हाल्नु दिने, अब डिले डिले हानिदिन्छ।
अपूर्वन्दा नि
यो स्कुल एरिया ग्राउन्डहरू सबै हाम्रो बराह समूह टोलमा पर्छ। त्यही भएर यो सबै एरिया हामीले सफा गर्नुपर्ने हुन्छ।
पर गएको पनि छैन न कोहीले भेटभेटलाई।
चोर तिमी त रहेछौ भने के को? चोर तिमी त रहेछौ भने।
होइन, म त घरको कहाँ चोरेको
हो घरको नाङ्गे हटाएर चोर्ने।
टनल तर नि
अझ नै
पर्दाले बाहिर चोर्छ टिभीले हात भन्नु त
आफूले चोर्दैन, कसले चोर्दिन्छ भने।
बेलुका चिर्नु जाने।
टोलको झर्ने त्यही त यहीँ त छ त।
अब लगभग लगभग बाटो सरसफाइको काम चाहिँ सकिन लाग्यो। यो सकियो, अब सकियो चाहिँ हिजो भेट भयो। अब उताबाट आउने ग्रुप पनि छन्। अब यति हो। लगभग लगभग कति घन्टा लाग्यो? 8 नै 2.5 घन्टा लाग्यो बाटो सफा गर्न। अलि धेरै फोहोर भएको छ भने हामीले दिउँसो सफा गर्ने गर्छौँ, नत्र भने हामीले बिहान बिहान 2-3 घन्टामा सकिने छ भने त्यो बिहान बिहान सफा गर्छौँ।
बहादुर डम्बर खगामी जयबहादुर पुन छैन नि।
झाराको
जयबहादुर पुन रामप्रसाद आए, बहादुर पुन आए,
हाजिर लगाउँदै जो सरसफाइ कार्यक्रममा झारामा आउँदैन उसलाई चाहिँ जरिवाना तिराइन्छ हामीले।
कुमार बहादुर आए, बहादुर।
एउटा समातेर तिनजना लिउँ खाने कालो पनि सेतो खाने कि रातो खाने।
झारा सकियो। अब यो कोक फेन्टा खाने हाम्रो डाँडामा कृष्ण पुन भेनाले आज हामीलाई 6वटा कोक 3टा फेन्टा दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल अब सबैले आउनु आउनु, को खाने अब, को खाने अनि जाने घर घरतिर। यो मैले पढेको स्कुल हो, 1 देखि 10 क्लाससम्म पढेको स्कुल मैले। पहिला पहिला सानो छँदा यो माथिको काठलाई छुन यति कोसिस गरिन्थ्यो। आज लेस्पारमा घाम लागेर एकदम राम्रो क्लियर मौसम भएको छ। हाम्रो स्कुलको अफिस त्यही हो। 1 देखि 10 क्लाससम्म यहाँ पढेर 11, 12, +2 चाहिँ मैले नागी हिमाञ्चलमा पढेको। यति राम्रो देखिएछ, हरियाली दुबो छ स्कुलको अगाडि, केटाकेटी खेल्नलाई एकदम राम्रो। ल है साथी, अब झारा नि सकियो, अब अर्को भिडियोतिर भेटौँ ल। अहिलेलाई बाई बाई।